सबैलाई नमस्कार। हातेमालो टिभी, हातेमालो नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली। यति बेला हामी बस पार्कमा छौँ। त्यसगरी आज चाहिँ हेडस नेपालको 31औं स्थापना दिवसको अवसरमा दिप प्रज्वलन कार्यक्रम भइरहेछ हेडस नेपाल जिल्ला शाखा गोर्खाको आयोजनामा र सम्पूर्ण यसमा कार्यरत सम्पूर्ण र बटुकहरूले स्वस्ति वाचनबाट नै गरिरहनु भएको छ। हामी यस कार्यक्रमको बारेमा यस हेडस नेपालको अध्यक्षसँग पनि आजको कार्यक्रमको बारेमा केही कुराकानी गर्नेछौँ। पक्कै पनि हातेमालो टिभी च्यानल हेर्न नबिर्सिनुहोला।
नमस्कार, म ओम बहादुर श्रेष्ठ, हेडस नेपाल गोर्खा शाखाको अध्यक्ष। आज हाम्रो हेडस नेपालको 31औं स्थापना दिवस हो। आजभन्दा 2030 वर्ष अगाडि 2050 साल जेठ 1 गते हेडस नेपालको जन्म भएको थियो र त्यसैको फलस्वरूप हामी 31औं स्थापना दिवस आज जेठ 1 गते मनाउँदैछौँ र केन्द्रले पनि 4-5 दिनको कार्यक्रम राखेको छ। हामीले जिल्लाले पनि आज हामीले पहिलो दिन बिहान ठिक 8 बजे गोर्खा जिल्लामा रहेको एउटा मात्र वैदिक गुरुकुल विद्यालय, जसको नाम गोरक्षनाथ वैदिक गुरुकुलम आधारभूत विद्यालय भन्ने छ, यसमा अध्ययनरत बटुकहरूलाई स्टेसनरी सामग्री वितरण कार्यक्रम गऱ्यौँ, सम्पन्न गऱ्यौँ। र यसमा खास गरेर हाम्रा हेडस नेपाल गोर्खा शाखाका आजीवन सदस्य तथा कार्य समितिका सदस्य रुसबाबु जोशीको रोजिना पुस्तक भण्डारबाट चाहिँ सौजन्य प्राप्त भएको थियो र हामीले अरू पनि सरसहयोगहरू गर्ने प्रतिबद्धता पनि राख्यौँ। आज हामीले बेलुका 7 बजेलाई गोर्खा बस पार्कमा 31औं स्थापना दिवस मनाउनको लागि 31वटा मैनबत्ती दीप प्रज्वलन गरेर मनाउँदैछौँ।
यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार। आज हामी हेडस नेपालको 31औं स्थापना दिवसको सुअवसरमा हामी दीप प्रज्वलन कार्यक्रम गर्न आँटिराखेका छौँ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष ओमबहादुर सरलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन शेषकर सदस्य राममाया श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। यसै गरी यस संस्थाका वरिष्ठ सल्लाहकार रामबाबु सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। र उपस्थित सल्लाहकार सहदेव प्रसाद श्रेष्ठ सरलाई पनि म हार्दिक अनुरोध गर्छु। यसै गरी वरिष्ठ उपाध्यक्ष सुभाष बाबु श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी सल्लाहकार बुद्धप्रसाद अधिकारी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र यो कार्यक्रममा यस कार्यक्रममा बटुकबाट पाल्नुहुने हाम्रा बटुक गुरुलाई पनि र साना बटुक भाइहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन ज्यूलाई हार्दिक अनुरोध गर्छु।
यस दिप प्रज्वलन कार्यक्रम हामी गरिराखेका छौँ। यो हेडस नेपाल जिल्ला शाखा गोर्खाको हेडस नेपालको स्थापना 31औँ स्थापना दिवसको अवसरमा हामीले बस पार्कमा यस कार्यक्रम आयोजना गरिराखेका छौँ र 31औँ वर्षको 31औँ मैनबत्ती बालेर हामीले स्थापना दिवसलाई मनाउने जुन जमर्को गरेका छौँ। यस कार्यक्रममा विशेष अतिथि सल्लाहकारज्यूहरू, संस्कार सदस्यज्यूहरू, बटुक गुरुहरू, बटुक भाइहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी यस स्थापना दिवसको अवसरमा संस्थाले गर्ने गतिविधि, संस्थाको उद्देश्य माथि प्रकाश पारिदिनु हुन म हेडस नेपाल जिल्ला शाखा गोर्खाका अध्यक्ष ओमबहादुर श्रेष्ठ सरलाई हार्दिक अनुरोध।
हस्, धन्यवाद उद्घोषकज्यू तथा हाम्रो हेडस नेपाल जिल्ला शाखा गोर्खाका सचिवज्यू, आदरणीय श्रेष्ठ सदस्य श्री राममय श्रेष्ठज्यू, आदरणीय सल्लाहकार श्री रामबाबु श्रेष्ठज्यू, आदरणीय सल्लाहकार सहदेव प्रसाद श्रेष्ठज्यू, आदरणीय सल्लाहकार एवं श्री गोरक्षनाथ गुरुकुलम आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बोध प्रसाद अधिकारीज्यू, कार्य समितिका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण सदस्यज्यूहरू, यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका गोरक्ष आधारभूत प्राथमिक विद्यालयका गुरु विद्यार्थी भाइ बटुकहरू, उपस्थित हुनुभएका पत्रकार मित्र, सुरक्षा निकायका मित्रहरू र उपस्थित हुनुभएका तमाम जनसमुदायहरूमा म सर्वप्रथम यहाँहरूलाई नमस्कार, नमन भन्न चाहन्छु र म छोटो रूपमा आजको कार्यक्रमको विषयमा थोरै विषयवस्तु राख्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी हेडस नेपालको 31औं स्थापना दिवस 31वटा मैनबत्ती प्रज्वलन गरेर मनाइरहेका छौँ। आज हामीले बिहान 8 बजे श्री गोरक्षनाथ गुरुकुलम आधारभूत विद्यालयमा स्टेसनरी सामग्री वितरण गरेर सम्पन्न गर्यौँ र उक्त कार्यक्रममा स्टेसनरी सामान हाम्रो हेडस नेपालका आजीवन सदस्य, हेडस नेपाल जिल्ला शाखा गोर्खाका कार्य समितिको सदस्य रुसबाबु जोशी, उहाँ रोजिना पुस्तक भण्डारको प्रोप्राइटर हुनुहुन्छ, उहाँले सौजन्य गर्नुभएको थियो। र आज हामी बेलुका दीप प्रज्वलन गरेर मनाइरहेका छौँ र यसको आजको दिनको मुख्य आकर्षण के हो त भन्दा आजभन्दा 30 वर्ष अगाडि 2050 साल जेठ 1 गते हेडस नेपालको स्थापना भएको थियो। यो संस्था किन र कसरी जन्मियो, कसले जन्म दियो भन्ने कुरा म छोटो रूपमा राख्न चाहन्छु। भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 बगुवा कि दुर्गा पोखरेल रक्तस्रावका कारण सिकिस्त बिरामी पर्नुभयो। त्यति बेला मोटर बाटोको सुविधा थिएन। त्यहाँका स्थानीय जनताहरूले स्ट्रेचरमा राखेर बोकेर गोर्खा अस्पतालसम्म ल्याउने काम भयो र यहाँ उपचार सम्भव नहुने भइसकेपछि काठमाडौँ पठाइयो र त्यो थापाथलीको प्रसुति गृहमा लगेर उहाँको उपचार सुरु भयो। जब उपचारको लागि स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्थाको जिम्मा लगाइयो, त्यसपछि बगुवाका 5 जना युवाहरू विशेष गरेर प्रतापराज ओन्त, उहाँको नेतृत्वमा अरू 4जना सदस्यहरू खड्ग बहादुर श्रेष्ठ, गणेशमान श्रेष्ठ, हरिश्चन्द्र के अरे रामहरि श्रेष्ठ र मदन कुमार श्रेष्ठ, 5जना युवाहरूले राति प्राङ्गणमा, हस्पिटलको प्राङ्गणमा बसिएको अवस्थामा हामीले यस्तै स्वास्थ्यसँग सम्बन्धित उपचारहरू, सहयोगहरू गर्दै जाने अवस्था हुन सक्छ, हामीले एउटा समिति बनाउनु पर्ने भयो भनेर बगुवा स्वास्थ्य कल्याण समितिको अवधारणा ल्याउनु भयो र उहाँहरूमध्ये 4जना जीवितै हुनुहुन्छ र एकजना मदन कुमार श्रेष्ठको चाहिँ मृत्यु भइसकेको छ। त्यसैले आज 31औं स्थापना दिवसको अवसरमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अर्को प्रसङ्ग, जब दुर्गा पोखरेलको उपचारमा लगियो, त्यहाँ 6000 रुपियाँ र 5 प्रिन्ट रगतको आवश्यकता पर्यो र ती कुराहरू सबै जुटाउने काम भयो र तिनै समस्याहरू समाधान गर्नको लागि एउटा समिति आवश्यक छ भन्ने किसिमको उहाँहरूको कन्सेप्ट आयो र उहाँहरूले बगुवा स्वास्थ्य कल्याण समितिको स्थापना गर्नुभयो र त्यसैले फेरि हेड्स नेपालको रूपमा रूपान्तरण गर्नुभयो। हेड्सको मुख्य उद्देश्य भनेको HEADS, एचको अर्थ हुन्छ हेल्थ, स्वास्थ्यको क्षेत्रमा यसले काम गर्दछ। ई को अर्थ हुन्छ एजुकेसन, यसले शिक्षा क्षेत्रमा काम गर्छ। ए को अर्थ हुन्छ एग्रिकल्चर, यसले कृषिको क्षेत्रमा पनि काम गर्छ। र डी र एस भनेको डेभलपमेन्ट सोसाइटी, यो मानव जातिको विकासको लागि यसले काम गर्छ। र विशेष गरेर अहिलेको अवस्थामा आउँदा डिजास्टर भनेको मानवीय विपत्तिहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुरा यहाँहरूमा निवेदन गर्न चाहन्छु। र यिनै उद्देश्य परिपूर्ति गर्ने क्रममा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा अनि विपत्तिका क्षेत्रहरूमा जस्तै बाढी पहिरो, आगो लागि, भूकम्प जस्ता कार्यहरूमा यसले सक्दो उद्धार गर्दै अगाडि बढिरहेको छ। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मानिसको आवश्यकता, आकस्मिकता र अभाव धेरै हुन्छन्, तिनै कुराहरूलाई न्यूनीकरण गर्ने लक्ष्य यसले राखेको छ। तैपनि यसको मुख्य स्रोत साधन अरू केही छैन, जम्मा सदस्यहरूबाट प्राप्त रकम नै हो। र सदस्यहरूबाट रकम प्राप्त गर्ने कुरामा पनि सुरुमा एक दिन बराबर रु 1, यसको अर्थ एक वर्षमा 365 रुपियाँ साधारण सदस्य शुल्क लिने र त्यसपछि अहिले यसको साधारण शुल्क चाहिँ वार्षिक 500 भएको छ र आजीवन सदस्यको व्यवस्था छ, रु 10,000 तिरेपछि आजीवन सदस्य बन्न पाइन्छ। त्यस्तै श्रेष्ठकर सदस्यको व्यवस्था छ, रु 1 लाख रुपियाँ लगानी गरेपछि श्रेष्ठकर सदस्य बन्न पाइन्छ। यहाँ गोर्खामा पनि करिब 300-350 आजीवन सदस्यहरू हुनुहुन्छ। गोर्खा जिल्लामा आबद्ध केही र केन्द्रमा आबद्ध केही हुनुहुन्छ र हामीले गोर्खा जिल्लाबाट पनि एकजना श्रेष्ठकर सदस्यको अवसर पाएका छौँ। उहाँ राममय श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले श्रेष्ठकर सदस्यता प्राप्त गर्नुभएको छ। उहाँ जस्तै नेपालभरिमा श्रेष्ठकर सदस्यता लिने जम्मा 18 जना व्यक्तिहरू हालसम्म रहेको पाइन्छ। त्यस्तै यसले बगुवाबाट स्थापना भएको संस्था भएर पनि जिल्ला र राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि केही देशहरूमा केही शाखाहरू सञ्चालन गर्ने अवस्था गरिसकेको अवस्थामा पुगेको छ र यसले हामी चाहन्छौँ यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ भूमिका निर्वाह गर्दै जानेछ र यसले केही वर्षमा नै फड्को मार्नेछ भन्ने कुरामा हामी आशावादी छौँ, अपेक्षा गर्दछौँ।
र यिनै कुराहरू धेरै कुराहरू छन्, धेरै विषयवस्तुहरू राख्ने यहाँ समय छैन, समय थोरै छ। तैपनि म यहाँहरूलाई जेठ 1 गते यसको स्थापना दिवस हो र यसले के काम गर्छ भन्ने कुरामा विशेष गरेर अन्तर्क्रिया र छलफल कार्यक्रमहरू केन्द्रले राखिरहेको छ र हामीले पनि विशेष गरेर 31औं स्थापना दिवसको अवसर पारेर बिदाको भनेको सार्वजनिक बिदाको दिन पारेर हामीले बगुवाको स्रोत केन्द्रमा 2081 साल जेठ 5 गते 4 दिन पछाडि हामीले बृहत वनभोज कार्यक्रम राखेका छौँ। त्यो वनभोज कार्यक्रमको उद्देश्य भनेको खाने पिउने नाचगान गर्ने मात्रै नभएर हामीले हेड्स नेपालले स्थापना गरेको हेड्स मदन नर्सरी भन्ने छ बगुवामा। बगुवामा चाहिँ यसको हेड्सको बगुवा शाखा छ, यसको स्रोत केन्द्र छ। अनि यसले चाहिँ अहिलेसम्म कृषिको क्षेत्रमा पनि लगभग 150 जति रोपनी जमिन संस्थाको नाममा र बाँकी जमिन व्यक्तिहरूले डोनेसन गरेको अवस्थामा छ र त्यसलाई अहिले केही रूपमा अगाडि बढाउनको लागि अझै थप ऊर्जा दिनको लागि हामी जिल्ला शाखा गोर्खाले भीमसेन थापा गाउँपालिकासँग निकै पहल गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ र अहिले एकजना कर्मचारी गाउँपालिकाले दिएको छ र हामी पर्सिको महत्त्वपूर्ण कार्यक्रममा उहाँहरूलाई समेत समेटेर यो हेड्स नर्सरी, हेड्स स्रोत केन्द्रलाई चाहिँ गाउँपालिकालाई अझै अपनत्व बनाउने हिसाबले हामी लागिरहेका छौँ। यिनै कुराहरूलाई छोटो रूपमा राख्दै यहाँहरूको पनि हेड्स नेपालप्रति साथ र सहयोगहरू अगाडि बढिरहनेछन्। हाम्रो उद्देश्य भनेको दिन प्रतिदिन हेड्स नेपालका साधारण सदस्य, आजीवन सदस्य, श्रेष्ठ सदस्य बढाउँदै लैजाने लक्ष्य रहेको छ। अघि नै भनिसकेँ, राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसका शाखाहरू खुल्दै जाने उद्देश्य छ, खुल्दै गएका छन्। त्यसैले यहाँहरू सबैलाई यो संस्थाप्रति के हो अनि यसको सदस्यता कसरी बन्ने, यसको सदस्य बनौँ भन्ने किसिमको उत्साह जागृत होस् भन्ने कुरामा शुभकामना दिन चाहन्छु। र आज यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा गोरक्षनाथ गुरुकुलम आधारभूत विद्यालयका बटुक भाइहरू आएर सहयोग गरिदिनु भयो, गुरु आएर सहयोग गरिदिनु भयो, अनि हाम्रो हेड्स नेपालसँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरू आएर सहयोग गरिदिनु भयो। यहाँ विभिन्न तह तबकाका आदरणीय व्यक्तित्वहरू हाम्रो कार्यक्रमलाई साथ र समर्थन दिन आउनुभयो। सुरक्षाकर्मी अनि पत्रकार मित्रहरूको पनि त्यत्तिकै रूपमा साथ र सहयोग प्राप्त भयो। यो सबै कुरालाई म छोटकरी रूपमा, एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु र यस्ता विषयवस्तुहरू हामी विस्तारमा अगाडि बढाउँदै जानेछौँ भन्दै मेरो भनाइ छोटो रूपमा यहीँ अन्त्य गर्न चाहन्छु। कार्यक्रम सञ्चालकको अनुरोध अनुसार आजको यो 31औं हेड्स नेपालको 31औं स्थापना दिवसको अहिले साँझ पख सञ्चालन भइरहेको दिप प्रज्वलन कार्यक्रम यहीँ समापन भएको कुरा पनि घोषणा गर्न चाहन्छु। हस्, पुनः नमस्कार, पुनः सबैमा धन्यवाद।